पाकिस्तान विरुद्ध नेपालको उत्कृष्ट जित। साफ वुमन्स फुटसल च्याम्पियनसिपमा नेपालले पाकिस्तानलाई 5-1 ले पराजित गरेको छ। ब्याङ्ककको नन्थाबुरी स्टेडियमको फुटसल अरिनामा बुधबार भएको खेलमा अनिता केसी, जेनिफर राणा मगर र मनिषा थापा मगरले उत्कृष्ट प्रदर्शन गरे। अनिता केसीले दुईवटा असिस्ट गरिन् भने फर्स्ट गोलमा पनि उनको अहम भूमिका थियो। जेनिफरले एक गोल र दुई असिस्ट गरिन्। मनिषाले पनि दुई गोल गर्न सफल भइन्। यो नेपालको पाँचौं खेल रहेको छ। नेपालको अहिलेसम्म 7 पोइन्ट भएको छ र नेपाल तेस्रो स्थानमा उक्लिएको छ। यो हारसँगै पाकिस्तान पनि टाइटल रेसबाट बाहिरिसकेको छ। उसको पनि 7 पोइन्ट रहेको छ। टपको बङ्गलादेशको भने 4 खेलमा 10 पोइन्ट रहेको छ। नेपालको अरू दुई गोल भने दिपा राई र रोशनी बोहराले गरेकी हुन्। पहिलो हाफमा नेपाल 3-0 को अग्रतामा रह्यो। तेस्रो मिनटमा अनिता केसीको सट डिफ्लेक्ट भई मनिषा राणा मगरले त्यसमा गोल गर्न सफल भइन्। 9औं मिनटमा फेरि मनिषाले गोल गरिन्। त्यसपछि अनिता केसीको पासमा रोशनीले गोल गरिन्। पाकिस्तानकी अजुवाले सेकेन्ड हाफको 8औं मिनटमा गोल फर्काइन्। 32औं मिनटमा जेनिफरको पासमा दिपाले ब्याकहिल गोल गरिन्। 4 मिनटपछि अनिताको पासमा जेनिफरले गोल गरिन् र नेपाल 5-1 ले विजयी भयो। नेपालले आफ्नो अन्तिम खेल आइतबार भुटानसँग खेल्नेछ। पाकिस्तानले भने शुक्रबार बङ्गलादेशसँग खेल्नेछ। भुटान अहिलेसम्म यस प्रतियोगितामा अपराजित रहेको छ।